शुभ प्रभातम, सुस्वागतम। म युवा ज्योतिषी पण्डित लक्ष्मण पोखरेल। यहाँहरू हेर्दै हुनुहुन्छ समय नेपाल। आउनुहोस् सुरु गरौँ आजको पञ्चाङ्ग खण्डसँगै राशिफल। आज मिति विक्रम सम्वत 2081 साल माघ महिनाको 9 गते बुधबार, तदनुसार इस्वी सम्वत 2025 जनवरी 22 तारिक, श्री शाहली बानिया शाक्य 1946, नेपाल सम्वत 1145, श्री सूर्य उत्तरायणम शिशिर ऋतु कालयुक्त नामक संवत्सरः, चन्द्रमास अनुसार माघ कृष्ण पक्ष अष्टमी तिथि 16 घडी 31 पला, स्वाति नक्षत्र 45 घडी 48 पला, विस्कुम्बादि योगमा शूलयोग 52 घडी 8 पला, करण तैतिल 49 घडी 7 पला, आनन्दादि योगमा धूम्रयोग। आज चन्द्रमा तुला राशिमा रहनेछन्। दिनमान 26 घडी 36 पला, सूर्योदय बिहान 6 बजेर 57 मिनटमा हुनेछन् भने सूर्यास्त साँझ 5 बजेर 35 मिनटमा हुनेछन्। आज चन्द्रमाको दिशा पश्चिम, कालराहु दिशा दक्षिण, पश्चिम नैऋत्य दिशा। राहुकाल समय मध्याह्न 12 बजेर 16 मिनटदेखि 1 बजेर 35 मिनटसम्म रहनेछ। राहुकालको समयमा शुभ कार्यहरूको आरम्भ नगर्नुहोला। हिमाल पञ्चाङ्गलाई आधार मानेर बनाइएको पञ्चाङ्ग खण्डको समापनसँगै आउनुहोस् अब सुरु गरौँ आजको राशिफल। पहिलो राशि मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि आज विशेष फल प्राप्त गर्न सक्ने दिन रहेको छ। सामूहिक क्रियाकलापमा सहभागी हुन पाइने, पारिवारिक मेलमिलापमा वृद्धि हुनेछ। दाम्पत्य जीवनमा खुसी सुखी बन्न सकिनेछ। बिग्रिएका सम्बन्धहरू पुनः सुदृढ हुँदै जानेछन्। साझेदारी रूपमा गरेका काम कार्यले सकारात्मक गति लिनेछन्। विशेष गरी विभिन्न सङ्गठनात्मक रूपमा नेतृत्व गर्ने साथै उच्च पदस्थमा रहनुभएका व्यक्तिहरूका लागि आजको दिन अनुकूल बन्नेछ। कार्यकुशलताको प्रशंसा हुन सक्ने, नयाँ सम्बन्धहरू बन्न सक्ने, नयाँ कार्यको थालनी गर्नका लागि आजको दिन उपयुक्त बन्नेछ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि आजको दिन अनुकूलमय बन्नेछ। उत्पादनमूलक क्षेत्रमा समय बित्नेछ। काम कार्यहरू अग्रपङ्क्तिमा जानेछन्। विशेष गरी कृषि पशुपालनको क्षेत्रमा आबद्ध रहनुभएका व्यक्तिहरूका लागि उत्तम समय रहनेछ। न्याय कानुनसँग सम्बन्धित रहेर काम गर्नुहुने साथै देशबाहिर रहनुभएका व्यक्तिहरूलाई आज सहजता मिल्नेछ। प्रतिस्पर्धात्मक रूपमा विजयी भइनेछ। स्वास्थ्यमा आएका समस्याहरू क्रमिक रूपमा सुधार हुने नै छन्। साथै सामान्य यात्राका योगहरू पनि बनेका छन्, जसले गर्दा आफन्तजनहरूसँग भेटघाट हुन सक्ने देखिन्छ। जोस जाँगरमा वृद्धि भएर जानेछ। पुण्यका काम कार्यहरू गर्ने सुअवसर मिल्नेछ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि नयाँ ज्ञान सिप सिक्ने अवसरहरू मिल्नेछ। शैक्षिक क्षेत्रमा रहनुभएका व्यक्तिहरूका लागि उत्तम समय रहनेछ। साथीभाइहरूको साथ सहयोग मिलनाले नयाँ खालका योजनाहरू बनाएर काम कार्यमा अगाडि बढ्न सकिनेछ। पेसा व्यवसायले द्रुत गति लिनेछन्। विशेष गरी शिक्षक, सेयर बजार, दर्शन, मनोविज्ञानसँग सम्बन्धित रहेर काम गर्नुहुने व्यक्तिहरूका लागि आजको दिन अनुकूल बन्नेछ। धन आर्जनका नयाँ स्रोतहरू फेला पार्न सकिने, त्यसै गरी भाग्य चिट्ठाका योगहरू पनि बनेका छन्। प्रेम प्रेमिका बीचको सम्बन्धमा सुमधुर भएर जानेछ। एक अर्काको भावनालाई बुझ्न सकिनेछ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि आजको दिन केही प्रतिकूल रहनाले काम कार्यमा बाधा अवरोधहरू सिर्जना हुन सक्ने, पेसा व्यवसायले गति लिन नसक्ने, पारिवारिक तथा आफन्तजनहरूसँग केही मतभेदको वातावरण सिर्जना हुन सक्ने, विचार भावनाहरू नमिल्न सक्ने, मानसिक चिन्तामा वृद्धि हुन सक्ने, सामाजिक जीवनमा आँच आउने क्रियाकलापहरू हुन सक्ने, काम कार्यका योजनाहरू पछि हट्न सक्ने सम्भावना रहेको छ। सकारात्मक भएर सावधानीपूर्वक अगाडि बढ्नुहोस्। नकारात्मक कुराहरूको केही हदसम्म कमी हुनेछ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि आजको दिन विशेष भाग्योदयको समय रहेको छ। दाजुभाइ घर परिवारबाट राम्रो साथ सहयोग मिल्ने नै छ। तपाईँका काम कार्यलाई प्रशंसा गर्नेछन्। पेसा व्यवसायले सकारात्मक रूप लिनेछ। आज गरेका आर्थिक लगानीले दीर्घकालीन लाभ मिल्नेछ। विशेष गरी लेखक, सूचना प्रविधिको क्षेत्रमा रहनुभएका व्यक्तिहरूका लागि आजको दिन शुभ रहनेछ। केही शुभ समाचारहरू आफन्तजनहरूबाट सुन्न पाइनेछ। धर्म, अध्यात्म, दर्शन सम्बन्धी केही रोचक तथ्यहरूको जानकारी मिल्नेछ। आजको दिनको भरपुर उपयोग गर्नुहोस्, सफलता मिल्नेछ। कन्या राशि।
कन्या राशि भएका व्यक्तिहरूका लागि आजको दिन अनुकूल वातावरण योग्य बन्नेछ। धन आर्जनका नयाँ स्रोतहरू फेला पार्न सकिने। विशेष गरी पत्रकारिता, खोज अनुसन्धान, प्राविधिक क्षेत्रमा रहनुभएका व्यक्तिहरूका लागि आजको दिन शुभ रहनेछ। आर्थिक बचतका पक्षहरू सबल सक्षम भएर जानेछन्। नबुझेका दोधारमा परेका कुराहरूमा स्पष्ट बन्न सकिनेछ। गोप्य तथा रहस्यमय कुराहरूको जानकारी लिन सकिनेछ। बोली व्यवहारका प्रभावले नयाँ सम्बन्धहरू बन्न सक्ने। कुल कुटुम्बबाट साथ सहयोग मिलनाले क्रियाशील भएर अगाडि बढ्न सकिनेछ। मिष्टान्न भोजन प्राप्त गर्न सक्ने देखिन्छ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि आज विशेष काम कार्यको नेतृत्व गरेर अगाडि बढ्नाले विशिष्ट व्यक्तिहरूको साथ मिल्नेछ। नयाँ खालका सहकार्यहरू हुन सक्ने। आज गरेका कार्यले दीर्घकालीन रूपमा लाभ दिनेछ। पेसा व्यवसायमा थप क्रियाशील भएर लाग्न सकिनेछ। विशेष गरी वित्त, बिमा, ब्याङ्किङ क्षेत्रमा रहनुभएका व्यक्तिहरूका लागि आजको दिन अनुकूल बन्नेछ। सामाजिक मान प्रतिष्ठामा वृद्धि भएर जानेछ। पारिवारिक जीवनमा सुख शान्ति समृद्धिको समय रहनेछ। दाम्पत्य जीवनले सकारात्मक गति लिनेछ। पारिवारिक रूपमा एकअर्काको भावनालाई बुझ्न सकिनेछ। एकअर्काको कमी कमजोरीहरूलाई सुधार गर्दै लैजान सकिनेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि आजको दिन प्रतिकूल रहनाले विशेष सावधानी हुनुपर्ने देखिन्छ। पेसा व्यवसायले सकारात्मक गति लिन नसक्ने, अनावश्यक यात्राहरू हुन सक्ने, दुविधात्मक कुराहरूको सिर्जना हुन सक्ने, विपक्षीहरू सक्रिय हुनाले आफूलाई कमजोर भएको महसुस हुन सक्नेछ। मनमा असन्तोष, शरीरमा आलस्यता बढ्नाले राम्रै खालका अवसरहरू पनि गुम्न सक्ने स्थितिको सिर्जना हुनेछ। सामान्यतया स्वास्थ्यका समस्याहरू देखा पर्नेछन्। आज नयाँ कार्यको थालनी नगरी दैनिक क्रियाकलापमा सजग संयमता अपनाएर अगाडि बढ्नुहोस्। धनु राशि। धनु राशि भएका व्यक्तिहरूका लागि आजको दिन विशेष महत्त्वपूर्ण बन्नेछ। पेसा व्यवसायमा सक्रिय बन्न सकिने, आर्थिक आम्दानीमा बढोत्तरी भएर जानेछ। नयाँ काम कार्यको थालनी हुन सक्ने, आम्दानीका नयाँ स्रोतहरूको पहिचान गर्न सकिनेछ। अध्ययन अध्यापनका क्षेत्रहरू मजबुत हुनाले नवीनतम ज्ञान सिपको विकास भएर जानेछ। विशेष गरी शिक्षा, कला, साहित्य, मनोरञ्जनका क्षेत्रमा रहनुभएका व्यक्तिहरूका लागि आजको दिन अनुकूल बन्नेछ। बिग्रेका सम्बन्धहरू पुनः पुनर्मिलन हुन सक्ने, प्रेम प्रेमिका बीचको सम्बन्धमा घनिष्ठता भएर जानेछ। एक अर्काको कमी कमजोरीहरूलाई सुधार गर्दै लैजान सकिनेछ। आकस्मिक धनलाभका योगहरू पनि बनेका छन्। मनमा आनन्द सन्तोषको अनुभूति हुनेछ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि आज उच्च पदस्थमा रहेका व्यक्तिहरूसँग भेटघाटको वातावरण बन्न सक्ने, राजनैतिक क्षेत्रमा लागेका व्यक्तिहरूलाई विशेष अवसरहरू मिल्न सक्ने, यातायात कार्यालय, विद्युत प्राधिकरण साथै यातायात व्यवसायसँग सम्बन्धित रहेर काम गर्नुहुने व्यक्तिहरूका लागि आजको दिन शुभ रहनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारीहरू थपिन सक्ने, रोकिएका काम कार्यले पूर्णता पाउन सक्ने, सामाजिक मान प्रतिष्ठामा वृद्धि भएर जानेछ। घर परिवारका सम्बन्धहरू मजबुत बन्न सक्ने, माता पिताबाट राम्रो साथ सहयोग हौसला प्राप्त गर्न सक्ने, मान्यजनहरूबाट प्रशंसा पाउन सक्ने देखिन्छ। मनमा स्थिरता, कार्यमा धैर्यताको विकास हुनेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि आजको दिन अनुकूल बन्नेछ। दाजुभाइसँगको सम्बन्ध सुदृढ हुँदै जानेछ। धार्मिक आध्यात्मिक व्यक्तित्वहरूसँगको भेटवार्ताले मनमा आनन्दित तुल्याउनेछ। सामाजिक मूल्य मान्यतामा सक्रिय भएर अगाडि बढ्न सकिनेछ। केही धार्मिक यात्राका योगहरू पनि बनेका छन्। नयाँ ज्ञान सिपको तथान हुन सक्ने, आफ्नो सिपको उपयोग गर्नाले व्यवहारिक भएको महसुस हुनेछ। विशेष गरी सूचना प्रविधि, पत्रकारिताको क्षेत्रमा रहनुभएका व्यक्तिहरूका लागि आजको दिन अनुकूल बन्नेछ। मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि आजको दिन सामान्यतया असहज परिस्थितिको सिर्जना हुन सक्ने देखिन्छ। काम कार्यमा बाधा अवरोधहरू उत्पन्न हुन सक्ने, बोली व्यवहारमा गलत अर्थ लाग्न सक्ने, अनावश्यक वाद विवादमा पर्न सकिने, आर्थिक खर्चहरू वृद्धि भएर जान सक्ने, खानपानको लागि अनुकूल वातावरण नबन्नाले स्वास्थ्य समस्याहरू बेहोर्नुपर्ने हुन सक्छ। अशुभ समाचारहरू प्राप्त हुन सक्ने, संयम सजग भएर सावधानीपूर्वक हतारमा निर्णय नगरिकन अगाडि बढ्नुपर्ने देखिन्छ।
भर्खरै मात्र हामीले तपाईहरूको आजको राशिफल सुनाइसकेका छौँ। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस् हामी कामना गर्दछौँ। यदि तपाईँहरू पनि ज्योतिषीय सेवा लिन चाहनुहुन्छ, आफ्नो घर परिवार इष्टमित्रको भूत वर्तमान भविष्यको बारेमा केही जिज्ञासा छ भने 9708062554 मा सम्पर्क गर्न सक्नुहुनेछ। समय नेपाल हेर्दै गर्नुहोला। आजको लागि म युवा ज्योतिषी पण्डित लक्ष्मण पोखरेल बिदा हुन चाहन्छु।